नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, विशेष गरी आज फ्लडलाइटसँग सम्बन्धित अपडेट रहनेछ भने बाँकी प्याराफिटसँग सम्बन्धित पनि अपडेट दिनेछु। भिडियो हेर्दै राख्नुहोला। देखिराख्नु भएको यो राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ पहिलो पटक यति ठुलो, यति लामो जुन 55 मिटरको यो फ्लडलाइटको यो पोल जडान भएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो पोल जडान हुन एसेम्बल गर्नको लागि 2 दिन टाइम लागेको थियो, जसमा तपाईँले देख्न सक्नुहुन्छ यो पुरै तयारी भइसकेको छ, यो पुरै फिट भइसकेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने अगाडि पालले छोपेर राखिएको छ। सम्भवतः नेपालमा यति ठुलो संरचनाहरू फ्लडलाइटको बनिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै ठुलो छ र यसरी यो एसेम्बल गरिएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो चाहिँ यस्तो पाँचवटा जुन फ्लडलाइटको पाँचवटा पार्ट र माथि टप हाइमास्ट गरी छवटा पार्ट रहेको छ। यो माथि पनि अझै लाइटहरू बस्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। एकदमै हेभी छ, एकदमै ठुलो छ। यो उठाउनको लागि अझै केही टाइम लाग्ने देखिन्छ। यस्तो जुन यो फ्लडलाइटको यस्तो पोलहरू छवटा बन्नुपर्छ। छवटा मध्ये अहिले 1 नम्बर पोल चाहिँ कम्प्लिट भएको छ भने अब पाँचवटा फ्लडलाइटको पोलहरू बन्न बाँकी रहेको छ, एसेम्बल हुन बाँकी रहेको छ। निर्माण पक्षले के पनि भनेको छ भने अब हामी चाहिँ यसै गरी बाँकी रहेका जुन फ्लडलाइटका पोलहरू पनि एसेम्बल गर्नेछौँ। एसेम्बल गरिसकेपछि चाहिँ हामी उठाउनेछौँ भनेर भनिराख्नु भएको छ। र यो उठाउनको लागि चाहिँ बाहिरबाट जुन आवश्यक पर्ने मेसिनहरू, क्रेनहरू बाहिरबाट ल्याउनु पर्ने हुनाले अहिले चाहिँ तत्कालै यो उठ्ने छैन। अहिले चाहिँ यसै गरी सबै फ्लडलाइटका पोलहरू जडान हुनेछ। एकदमै ठुलो छ, एकदमै हेभी छ। यो यस्तै गरी अब पाँचवटा बन्न बाँकी रहेको छ। यो चाहिँ 2 दिनमा सकिएको थियो भने अरू फ्लडलाइटको यस्तो पोलहरू योभन्दा बेसी, योभन्दा धेरै टाइम लाग्ने देखिन्छ, किनभने यहाँ चाहिँ पर्याप्त मात्रामा जग्गा थियो, यसलाई आवश्यक पर्ने जडान गर्नको लागि पर्याप्त मात्रामा जग्गा थियो भने अरू ठाउँमा चाहिँ पर्याप्त मात्रामा जग्गा नभएको कारणले गर्दाखेरि अझ केही टाइम जुन 3 दिन 4 दिन पनि लाग्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। एकदमै एकदमै ठुलो छ। यहाँबाट देख्दाखेरि मोबाइलले सम्भवतः एउटै फ्रेममा अटाइ नसक्ने यो दृश्य छ र एकदमै खुसीको खबर हो, किनभने नेपाली क्रिकेट प्रेमीहरूको लागि यो यसरी संरचनाहरू बन्नु, यसरी राष्ट्रिय गौरवको आयोजनामा यति ठुलो जुन फ्लडलाइटहरू बन्नु एकदमै राम्रो हो। यो चाहिँ दसैँ तिहारभन्दा बेसी टाइम लाग्ने हो कि जस्तो लागिरहेछ, किनभने जुन यो पोल जडान भइसकेपछि मेन यहाँ जुन लाइटहरू टेस्ट गर्नको लागि केही टाइम लाग्नेछ। यो जति के अरे पोलहरू जडान हुन टाइम लाग्छ, त्यसको डबल तेवर चाहिँ यहाँ लाइट टेस्ट गर्न टाइम लाग्नेछ। 55 फिटको यो फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र बन्दै गरेको यो राष्ट्रिय गौरवको आयोजना नेपालको सम्भवतः पहिलो फ्लडलाइटको यो जुन दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो फ्लडलाइटको कन्ट्रोल प्यानलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ केही बन्ने क्रममा छन् भने कोही बनिसकेको छ र कोही बनिसकेर यता कुनै ठाउँ सारेको छ भने यतापट्टि सेट हुँदै पनि छ र यो साइडमा चाहिँ बनिसकेर चाहिँ यो ठाउँमा सारिएको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। लगभग 24वटा बन्नुपर्नेमा अहिलेसम्म 16-17वटा बनिसकेको छ भने बाँकी कामहरू हुँदैछ। यो जानकारी तपाईँहरूलाई गराएँ। यो चाहिँ सेट हुँदै गरेको दृश्य देखिराख्नु भएको यो फाइनल हो। यो चाहिँ सेट हुन केही दिन अझै लाग्नेछ भने यसरी यो फाइनल भइसकेपछि यसरी ठाउँ सारिनेछ, यहाँ ठाउँको अभावको कारणले गर्दाखेरि। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो कन्ट्रोल प्यानल घरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै यहाँ चाहिँ चिप्लो छ यो बाटो, हिलाम्य अवस्थामा रहेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ हिजो मात्र यहाँ ढलान भएको थियो, यो अहिले प्लास्टिकले छोपेर राखिएको छ। यहाँ चाहिँ अब फाइनल ढलान भइसकेको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। अब यहाँ माथि चाहिँ ट्रस्ट राखिनेछ र वरिपरि तार जालीले घेरिनेछ यसलाई। र यहाँ चाहिँ 3वटा जेनेरेटरहरू बस्नेछ, यो पनि जानकारी गराएँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ जुन फ्लडलाइटको तारहरू चाहिँ यहाँनिर ल्याइएको छ। टियु ग्राउन्डको चारैतिरको छवटा फ्लडलाइटको यो तार चाहिँ यहाँ ल्याइएको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँबाट चाहिँ जडान हुने हो। यो तारहरू यो कन्ट्रोल प्यानल हाउसमा चाहिँ जडान भएर चाहिँ यहाँ लाइट कन्ट्रोलहरू गरिनेछ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। र यतापट्टि देखिराख्नु भएको छ कन्ट्रोल प्यानल घरको यो ट्रस्टहरू पनि तयारी गरिँदै गरेको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। कन्ट्रोल हाउसको चाहिँ यो ट्रस्टहरू तयारी अवस्थामा रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै मनोमोहक दृश्य देखिएको छ। कुर्सी टल्किराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने तपाईँले देखिराख्नु भएको यो ए र बी ब्लकमा केही मात्रामा यहाँ कुर्सीहरू जडान हुन बाँकी रहेको छ। अझै केही टाइम लाग्ने देखिन्छ। यो जानकारी तपाईँलाई गराएँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो सीदेखि हामी देख्न सक्छौँ एफ ब्लकसम्म चाहिँ कुर्सी जडान भइसकेको छ। तपाईँलाई देखाइराखेको छु। एकदमै मनोमोहक दृश्य देखिएको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो जति पनि संरचनाहरू बनेको छैन, यसमा चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुन अझै केही टाइम लाग्ने देखिन्छ, किनभने अब यो फर्स्ट फेजको काम सकिएको छैन, त्यसपछि एनपिएल पनि अब सुरुवात हुँदैछ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो ग्राउन्ड अहिले जलमग्न अवस्थामा रहेको हामी देख्न सक्छौँ। पानीले निकासा पाउन सकेको छैन। यो पनि तपाईँलाई जानकारी गराएँ भने केही दिन अगाडि यहाँ ढल निर्माण चाहिँ जुन सुरुवात भएको थियो, ढल सरसफाइको कामहरू भएको थियो भने हामी अहिले देख्न सक्छौँ पानी परेको कारणले जलमग्न अवस्थामा ग्राउन्ड रहेको छ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो टावरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। र यतापट्टि तपाईँले देखिराख्नु भएका यी जति पनि रुखहरू छ यो टियु ग्राउन्डको यो साइडमा भयो र यो पछाडिको यो तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो पछाडिका यी रुखहरू यहाँ चाहिँ एकदमै जोखिम अवस्थामा रहेको छ। यो चाहिँ रुख कुन बेला ढल्छ, यहाँ चाहिँ यो बनेको संरचनाहरू चाहिँ कुन बेला भत्काउँछ भन्ने चाहिँ टुङ्गो छैन, किनभने यो रुखको जराहरू त्यति धेरै हुँदो रहेछ। लगभग यहाँ चाहिँ एक हप्तामै एउटा रुख ढलेको हुन्छ यो टियु ग्राउन्डमा। एकदम बढेमान खालका यहाँ रुखहरू रहेको छ। त्यही हुनाले अलिकति डर चिन्ताको कुरा चाहिँ यहाँ चाहिँ यो बनेको संरचना चाहिँ यो रुखले केही गर्ने हो कि भनेर अलिकति डर लागिरहेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो तिनवटा रुखमध्ये एउटा रुख ढलेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यहाँ वन विभागले अलिकति चासो नदिएर चाहिँ यो रुखलाई व्यवस्थापन गर्न सकेको छैन। जस्तो अवस्थामा ढलेको थियो त्यो अवस्थामा रहेको छ। यहाँ फर्स्ट फेजको निर्माण कार्य सुरुवात भएपछि यहाँ सेकेन्ड फेजको पनि निर्माण कार्य सुरुवात हुन बाँकी रहेको छ। यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ, जुन अहिले बनेको संरचनाहरूभन्दा यहाँ जति पनि संरचनाहरू बनेको छैन यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी रहेको छ। यो जति पनि संरचनाहरू बनेको छैन, म उभिराखेको यो भिआइपी ब्लक र यतापट्टि तपाईँले देखिराख्नु भएको यो पहिलाको मिडिया हाउसदेखि लिएर यतापट्टि तपाईँले देखिराख्नु भएको यो डिजिटल बोर्ड र यतापट्टि तपाईँले देखिराख्नु भएको जुन अगाडिको टावर, यहाँ सबै यहाँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुन बाँकी रहेको छ। यो जानकारी तपाईँलाई गराएँ भने यहाँ जति पनि संरचनाहरू बनेको देखिन्छ योभन्दा डबल संरचनाहरू बन्न बाँकी रहेको छ, किनभने यहाँ भिआइपी ब्लकहरू बन्न बाँकी रहेको छ। यो ग्राउन्डमा चारैतिर वालहरू लगाउन बाँकी रहेको छ। अहिले चाहिँ अस्थायी रूपमा जस्ताको वाल उठाइने काम पनि सुरुवात भएको छ र पछि चाहिँ यहाँ पक्की वालहरू उठ्नेछ। यो पनि तपाईँलाई जानकारी गराएँ भने तपाईँले यतापट्टि देखिराख्नु भएको छ पहिलेको यो कुर्सीहरू यो अवस्थामा अहिले यसरी व्यवस्थापन गरेर राखिएको छ। दर्शक पनि तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ कुर्सी जडान भइसकेर अहिले केही समयका लागि काम रोकिएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ भने जुन यो प्लास्टिकले ढाकिएको भाग छ यहाँ चाहिँ हिजो प्लास्टर गरेको कारणले गर्दा अहिले पानी परिरहेको कारणले अहिले छोपिएको छ। त्यो पनि तपाईँलाई जानकारी गराएँ। एकदमै मनोमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य टियु क्रिकेट ग्राउन्डले आफ्नो स्वरूप लिइसकेको छ, आफ्नो आकार लिइसकेको छ ग्राउन्डले। यो एनपिएलमा यो कुर्सीमा बसेर यो फ्लडलाइटको यो लाइटमा बसेर एकदमै हेर्ने क्रिकेट प्रेमीहरूको एकदमै ठुलो आशा रहेको छ र सम्भवतः यहाँ काम पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो जानकारी तपाईँलाई गराएँ भने यो माथिल्लो भागमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ केही दुईवटा तेर्सो भागमा कुर्सी जडान भएको छैन। त्यो पनि तपाईँलाई जानकारी गराएँ, किनभने यहाँ पछि प्याराफिटको जुन प्याराफिट थप्नु पऱ्यो भने पछाडिको भागहरू मजाको स्पेसहरू रहेको कारणले पछि प्याराफिट थपिन सक्छ। त्यो पनि तपाईँलाई जानकारी गराएँ। यो यतापट्टि तपाईँले देखिराख्नु भएको छ कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै मनोमोहक दृश्य छ भने यहाँ हामीले देख्न सक्छौँ ए र बी ब्लकमा अझै केही मात्रामा कुर्सीहरू जडान हुन सकेको छैन। सम्भवतः अब केही दिनपछि यहाँ पनि कुर्सीहरू जडान हुनेछ, बाँकी रहेका कुर्सीहरू जडान भएर सम्पन्न हुनेछ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो कुर्सीको यो डिजाइन, त्यसपछि यो कलर कम्बिनेसन एकदमै उत्कृष्ट रहेको छ भने धेरै साथीहरूले भनिराख्नु भएको थियो, कुर्सी जडान गर्दाखेरि चाहिँ डिजाइन नेपाल भनेर लेख्दाखेरि के हुन्थ्यो भनेर भनिराख्नु भएको थियो। पहिल्यै डिजाइन फिक्स भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो सम्भव नहुन सक्छ। तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ जुन अस्थायी रूपमा चाहिँ यो तार जालीको लागि काम पनि सुरुवात भएको छ। यो ग्राउन्डमा चारैतिर अहिले अस्थायी रूपमा जस्ताको जुन बार लगाइनेछ, यो पनि जानकारी गराएँ। यहाँ चाहिँ हिजो मात्र यो जुन ढलान गरेर चाहिँ यहाँ चाहिँ यो रडहरू राख्ने कामहरू भएको थियो र यो चारैतिर चाहिँ अहिले कामहरू भइराखेको छ। अहिले पानी परेको कारणले गर्दाखेरि कामहरू भएको देखिँदैन। तपाईँले देख्न सक्नुहुन्छ यसै गरी यो चारैतिर तार जालीको कामहरू सुरुवात भएको छ। यो मेन गेट तिरको यो दृश्य तपाईँलाई देखाइराखेको छु। खाल्डो खनिएको छ। अब यहाँ जुन प्लास्टर गरेर जुन रडहरू राख्नको लागि कामहरू चाहिँ अब केही समयपछि हुनेछ। अहिले पानी परेको कारणले गर्दाखेरि काम भएको हामी देख्न सक्दैनौँ। तीव्र रूपमा कामहरू भइराखेको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लडलाइटको यो जुन कन्स्ट्रक्सनको मेन गेटतिर यो दृश्य देखाइराखेको छु। यहाँ पनि सम्भवतः अब आजबाट चाहिँ फ्लडलाइटको काम सुरुवात हुनेछ। अब 6 नम्बरबाट चाहिँ काम सुरुवात गर्ने भनेर भनिराख्नु भएको छ। यो चाहिँ 45 फिटको हुनेछ। जुन तपाईँलाई अघि देखाएको चाहिँ 55 फिटको थियो भने यो चाहिँ 45 फिटको हुनेछ। अनि यहाँ चाहिँ अलिकति हाइटमा भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति घटेको हो, 55बाट 45 फिटमा भएको हो। यो तपाईँले देखिराख्नु भएको यो अगाडिको यो पोल देखिराख्नु भएको छ, यो चाहिँ 6 नम्बर फ्लडलाइटको यो जुन पोलको यो बिमको दृश्य हामी तपाईँलाई देखाइराखेको छु। सम्भवतः अब यहाँ छिटै आजबाट चाहिँ यहाँ फ्लडलाइटको निर्माण कार्य सुरुवात हुनेछ, फ्लडलाइटको एसेम्बल गर्ने काम सुरुवात हुनेछ। तपाईँले देखिराख्नु भएको यो 6 नम्बर जुन फ्लडलाइटको यो बेसको ढलानसँगै पछाडि तपाईँले देखिराख्नु भएको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन अब आजदेखि चाहिँ यहाँ फ्लडलाइटको निर्माण कार्य सुरुवात हुनेछ, यो जानकारी गराएँ भने यहाँ चाहिँ अलिक ठुलो स्पेस चाहिने हुनाले चाहिँ यहाँ तयारी गरिसकेको छ। यहाँ चाहिँ फ्लडलाइट जडान हुनको लागि यहाँ स्पेस तयारी गरिसकेको छ भने यहाँ चाहिँ अलिकति केही टाइम लाग्ने देखिन्छ। यहाँ चाहिँ अलिकति मजाको स्पेस नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ जुन 2 दिन लाग्नुपर्ने काम 3 दिन पनि हुनसक्छ। दर्शकवृन्द, तपाईँलाई देखाइराखेको यो 2 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ केही महिना अगाडि यो फ्लडलाइटको यो बेसको ढलान भएको थियो भने अब यहाँ चाहिँ जुन फ्लडलाइटको यो एसेम्बल गर्ने कामहरू भइराखेको छ। 1 नम्बर कम्प्लिट भइसक्यो भने अब 6 नम्बरबाट सुरु गरिने भनेर निर्माण पक्षले भन्नुभएको छ। यहाँ चाहिँ हामी देख्न सक्छौँ चारवटा फ्लडलाइटको पार्टहरू ल्याएर राखिएको छ, अझै दुईवटा पार्टहरू ल्याउन बाँकी रहेको छ। र यहाँ चाहिँ अलिकति जग्गा पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ अझै उता यो 6 नम्बर पोलमा 2 दिन लागेको थियो भने यहाँ चाहिँ अलिकति ठाउँहरू मिलाउनु पर्ने हुनाले अझ केही टाइम लाग्ने देखिन्छ, 2-3 दिन लाग्ने देखिन्छ। 6 नम्बर पोल 2 दिन लागेको थियो भने अरूमा चाहिँ 3 दिन 4 दिन पनि लाग्न सक्छ। त्यो तपाईँहरूलाई जानकारी गराएँ। यो 2 नम्बर फ्लडलाइटको यो पोलको दृश्य तपाईँलाई देखाइराखेको छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। यहाँ चाहिँ लगभग अन्तिम चरणमा काम पुगिसकेको छ भने केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ।